एक सेठ रहेछन् अरे, सुन्नुस् है सानो कथा। एक सेठ रहेछन् अरे, कसैको अनुसरण गर्न हुँदैन भन्ने कुरामा ती सेठको एउटा गुरु, आफ्ना गुरु आउने भएछन्। महिना रहेछ गर्मीको, गर्मीको महिनामा गुरुजी आउनुभयो। कोठालाई चिसो पानीले पुछपाछ पखालेर सफा गरेर एसी लगाएर के के हुन्छ एसी कुलर अब पंखा के के लगाएर चिसो बनाएर राखिदिएछन्। दिनै पछि चिसो पानी नुहाउने पानी व्यवस्था सधैँभरि आफ्ना गुरुदेवलाई सेवा गर्न नुहाउन नुहाई धुवाई गर्न गएछन्। छिमेकीमा एक व्यक्ति रहेछ सेठको, उसले हेरिराख्दो रहेछ, म पनि यी गुरुलाई एक दिन ल्याएर यसै गरी सेवा गर्छु भनेछ ईर्ष्यावश देखासेखी। गुरुदेव त्यहाँ कति दिन बस्नुभयो जानुभयो, गुरुदेवलाई बोलाउन गयो, गुरुदेव आउनुभयो। तर गुरुदेव आउनुभएछ जाडोको महिनामा पुसमा। अब उसले गुरुको सेवा गरेको थियो कसरी? चिसो पानीले कोठा पखालेर, पंखा लगाइदिएर, चिसो पानीले नुहाइदिएर, कुलर चलाइदिएर सेवा गरेको देखेको थियो। उसले पनि ठिक त्यसै गरेर चिसो पानीले कोठा पखालेछ। पुसको दिनमा चिसो पानीले कोठा पखाल्दा कुन हालत हुन्छ होला? त्यति मात्रै के होला, त्यति त गुरुदेव सहनुहुन्थ्यो होला, एसी चलाइदिएछ। अब चिसो पानीले नुहाउनु भनेर गुरुदेवलाई जबरजस्ती लगेर, होइन गुरुदेव हजुरलाई त म सेवा गर्छु, त्यो सेठको घरमा चाहिँ धनी भनेर हजुरले सेवा लिनुभयो, मैले चाहिँ त्यही प्रकारको सेवा गर्दा हजुरले नलिने, मैले पनि त त्यही प्रकारको सेवा गरेको छु, ठ्याक्कै त्यस्तै तिनै सेठको जस्तो, हजुरले मेरो सेवा लिनु पर्दैन भनेर गुरुदेवलाई पुसको जाडोमा चिसो पानीले लगेर नुहाइदिएछ, पंखा चलाइदिएछ। गुरुदेव त भोलिपल्ट आइसियुमा हुनुहुन्थ्यो अरे। अब चिसो लाग्दैन निमोनिया भएर? हेर्नुहोस्, ज्ञान बिनाको भक्ति पनि यही प्रकारको छ र देखासेखी गरेर गरेको भक्ति पनि यही प्रकारको हुन्छ। देखासेखी गर्दा कहिलेकाहीँ के हुन्छ, आफूलाई उल्टो कैयौँ गुणा घाटा हुन्छ। देखासेखी गर्दा कहिले पनि देखासेखी गर्न हुँदैन। त्यसले त गाडी किन, दुई पहियाको गाडी किन, म चाहिँ अब घरै बेचेर भए पनि चार चक्के गाडी किन्छु भनेर किन्नुभयो भने भोलि झोली तुम्बा बोकेर जोगी भएर माग्दै माग्दै हिँड्नुपर्छ, हो कि होइन? आफ्नो जस्तो स्थिति छ, आफ्नो यथास्थिति अनुसार अरूले चार चक्के गाडीमा चढेर के भयो त? उनीहरू चार चक्के गाडीमा चढेर सुन र चाँदी हिरा मोतीले जजलले मान भएर यही शरीर त हो नि, अलिकति सुविधा भयो त्यति नै हो, होइन? पाँचौँ तल्ले घरमा बसेर के चाहिँ भएको छ र? आखिर उस्तै शरीर त हो, केही फरक त छैन। सबैले मरेर जानै पर्छ, सबैले छोडेर जानै पर्छ भने रिस, डाहा, अहंकार, देखासेखी यो सब चिजले मानिसको विनाश हुन्छ। त्यसैले यस्तो विनाश हुने काम देखासेखी त बिल्कुल नगर्नुहोस्। 100 कमाउनुहुन्छ दिनमा भने 50 रुपियाँ चाहिँ जोगाएर राख्नुहोस्। भोलिको दिनमा के पर्छ, कस्तो पर्छ, कसलाई के थाहा। भोलिको दिनमा हजुरलाई कुनै खतरा रोग लाग्यो, खतरनाक रोग लाग्यो, मागेर पनि गरौँला, दिन्छन्। अहिले त इन्टरनेटमा माग्दा पनि सहयोग गर्नुहुन्छ सबैले, हामी पनि प्रयत्न गरिदिन्छौँ। हामी जस्तै अरू सन्तहरू महात्माहरूले अरू धर्मावलम्बीले पनि गरिदिनुहुन्छ। तर सुरुवाती दिनमा त लानु पर्यो नि। सुरुमा त एउटा सिटामोल पनि खान पैसा नहुने गरी सबै सम्पत्ति सकाएर सबै पैसा सकाएर बस्दा कसले गर्छ? त्यसैले आफ्नो चिजलाई जोगाएर, सम्पत्तिलाई, कमाएको धनलाई एक पैसा भए पनि जोगाएर खुत्रुकेमा राख्नुहोला। केटाकेटीलाई पनि सिकाउनु होला कि जोगाउनु पर्छ भनेर। कहिले पनि पैसा यत्तिकै बिना सित्तीमा, बिना काममा, फोकट कुरामा खर्च नगर्नुहोला। त्यसले आफ्नो धनको नाश, जीवनको वनवास, धनको नाश, जीवनको वनवास। र म त आग्रह गर्छु, म्याक्सिमम 99% मलाई गाली गरे पनि गर्नुहोस्, यस व्यास मञ्चबाट आज मैले भनिदिएँ, बुढापाकाहरू ज्यादा भन्दा ज्यादा तास खेलेर पैसा र समयको बर्बाद गर्नुहुन्छ। मैले जति पनि देखेको छु, 70 काटिसक्नुभएका जति पनि हुनुहुन्छ, कहाँ जानुभएको बुवा भन्यो भने के गर्नु, टाइम पास गर्नुपर्ने, तास खेल्न गएको भन्नुहुन्छ, हो कि होइन? यता त्यस्तो छ कि छैन? छैन होला, छ। अब त्यो हजुरबुवाले तास खेलिदियो भने त नातिले के सिक्छ? त्यही तास खेल्नुपर्छ भने सिक्छ नि त।
अनि समय नै जब मान्छेलाई छैन भने पास कहाँबाट गर्नु? हामीलाई त साँच्चै भन्ने भने सुत्ने समय पनि छैन, 3 घन्टा भन्दा सुतेकै छैन। अनि आँखा यस्तो यस्तो भइरहन्छ। उहाँ स्त्रीका भाइहरूले कराउनुहुन्छ, उहाँ संसारका भाइहरूले, माताजी आँखा खोल्नुहोस् न भनेर 3 घन्टा भन्दा सुत्नै पाइँदैन। अनि के गर्नु? कसैलाई समय नै छैन, कसैलाई टाइम पास अरे, टाइमले पास गरिदिन्छ। तपाईँहरूलाई कुन दिन अनि थाहा पाउनुहुन्छ? तपाईँले के टाइमलाई पास गर्नुहुन्छ? टाइमले नै पास गरिदिन्छ। जीवन यति अनमोल जीवन छ, आधी जीवन सुतेर बित्यो। 100 वर्ष आयु छ भने 100 त अहिले कोही बाँच्दै बाँच्दैन, अनेक रोग व्याध लागेर। 100 वर्ष आयु छ भने 50 वर्ष सुतेर बित्यो, रात त सुत्यो नि, 50 वर्ष सुतेर बित्यो, 25 वर्ष कमाउँदा बित्यो, 5-10 वर्ष बुढाबुढी छोराछोरीसँग यताउता गर्दा बित्यो, 8-10 वर्ष लडाइँ झगडा गर्दा गर्दै बित्यो। अब समय खोइ? त्यही समयलाई बचाई बचाई, त्यही समयबाट लडाइँ गर्ने समय, झगडा गर्ने समय, त्यसलाई हटाएर, त्यसलाई छोडिदिएर तास खेल्ने समयलाई बचाएर भगवानको नाम लिनुपर्छ। ए पल्लो गाउँमा गएको छ, कुरा गरेको छ, यस्तो भन्दै थिए अरे भनेको छ, उस्तो भन्दै थिए अरे भनेको छ, उसको साँच्ची बक्न गएको छ, उसको साँच्ची बक्न गएको छ, भेला भएको छ, कसैले केही गर्दैछ भने, केही गर्न आँट्दैछ भने भए भर्का सबै लागेर त्यसलाई कताबाट हुन्छ तानेर कता पुर्याउँ भनेर यस्तै नचाहिने कुरामा यो दिमाग चाहिँ भञ्जन गरेको। भलुवा चौरीका यस्तो हुनुहुन्न, मैले देखेको छु।